आजको यो भिडियोमा हामी राइट सेयर सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्नेछौँ। राइट सेयर के हाम्रो लागि एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी हुनसक्छ त, र राइट सेयरबाट हामीले के कुरा बेनिफिट लिन सक्छौँ, यसको रिस्कहरू के के छ र अरू थुप्रै कुराहरू कुरा गर्नेछौँ। राइट सेयर कुनै पनि कम्पनीले राइट सेयर किन इस्यु गर्छ, यसको कारण के हुनसक्छ र साथसाथै आज एउटा CSDC भन्ने कम्पनीको राइट सेयरको कुरा पनि गर्नेछौँ, जसले चाहिँ राइट सेयर इस्यु गर्दैछ र बुक क्लोज डेट एनाउन्स गरेको छैन। सो ढिला नगरी मैले भिडियो सुरु गरेँ। फर्स्टमा what are right shares? Right share भनेको के हो त? राइट सेयर भनेको कुनै पनि एक्जिस्टिङ सेयर होल्डरलाई अरू एडिसनल सेयर बाई गर्नको लागि सेयरहरू अफर गरिन्छ भने त्यो राइट सेयर हो। यो डिस्काउन्टेड प्राइसमा हुन्छ, यानि यी सेयरहरू नर्मल्ली जुन मार्केटमा कारोबार भइराखेको हुन्छ त्योभन्दा एकदम थोरै प्राइसमा चाहिँ हामीले भर्न सक्छौँ, त्योभन्दा कम प्राइसमा भर्न सक्छौँ हामीले। राइट सेयर भनेको यदि हजुरहरूसँग कुनै पनि एक्स कम्पनीको सेयर छ भनेपछि र हजुरहरूले त्यो सेयर त्यसको त्यो राइट सेयर बुक क्लोज डेटसम्म चाहिँ राख्नुभयो, होल्ड गर्नुभयो भने चाहिँ हजुरहरू राइट सेयर भर्नको लागि, राइट सेयर खानको लागि चाहिँ योग्य हुनुहुन्छ र हजुरहरूले त्यसको राइट सेयर भर्न सक्नुहुन्छ। यसको पर्पोज भनेको एडिसनल क्यापिटल रेज गर्नु हो कम्पनीलाई चाहिएको अनुसार, या त्यसको पुँजी बढाउनु पऱ्यो भने राइट सेयर कम्पनीहरूले इस्यु गर्छ। डिटेलमा अझै कुरा गर्छौँ हामी। त्यसपछि why do companies issue right share? कम्पनीहरूले राइट सेयर किन इस्यु गर्छ त? पहिलो कुरा त यदि कुनै पनि कम्पनीलाई बिजनेस एक्सपान्सन गर्नु छ भने र त्योसँग क्यापिटल छैन भने right share one of the option हुनसक्छ। सेकेन्ड, कुनै पनि कम्पनीको डेप्ट छ, ऋण छ भने त्यसलाई घटाउनको लागि, त्यसलाई तिर्नको लागि चाहिँ प्रयोग गर्न सकियो। अर्थात् कुनै पनि कम्पनीको फाइनेन्सियल हेल्थ अलिकति नराम्रो छ भने त्यसलाई इम्प्रुभ गर्नको लागि पनि प्रायः कम्पनीहरूले राइट सेयर इस्यु गरेको हुन्छ। त्यसपछि अब कहिलेकाहीँ के हुन्छ भने कुनै रेगुलेटरी बडीहरूले चाहिँ एउटा न्यूनतम पुँजी कोष तोकिदिन्छ। त्यो यदि कुनै पनि कम्पनीको त्यो पुँजी कोष चाहिँ पुगेको छैन, न्यूनतम पुँजी कोष पुगेको छैन भनेपछि त्यो पुर्याउनको लागि पनि कुनै कुनै कम्पनीहरूले राइट सेयर इस्यु गर्छ। त्यसपछि अर्को कारण रहेको छ एक्सटर्नल लोन नलिएर नै क्यापिटल रेज गर्ने one of the option right share हो। सो कम्पनीहरूले क्यापिटल रेज गर्नु पऱ्यो भने राइट सेयर चुज गर्छन्। र अरू पनि धेरै कारणहरू छन् राइट सेयर इस्यु गर्नुको। अब कुरा गरौँ एडभान्टेज के छ त, हामीले राइट सेयर किन भर्ने भनेर चाहिँ। फर्स्ट कुरा चाहिँ डिस्काउन्टेड प्राइस। डिस्काउन्टेड प्राइस भनेको के हो भनेपछि यदि कुनै पनि, मैले अघि पनि भने, कुनै एक्स कम्पनीको कारोबार फर इक्जाम्पल नेप्सेमा 1000मा भएको छ भनेपछि यसको हामीले राइट सेयर भर्दा 1000भन्दा तलमा भर्न सक्छौँ। स्पेसल्ली हाम्रो नेपालमा चाहिँ हामीले फेस भ्यालु यानि 100मा भर्न सक्छौँ। धेरै जसो राइट सेयरहरू हामीले 100मा नै भर्न सक्छौँ। कुनै कुनैमा प्रिमियम एड गरेर पनि आएको हुन्छ पास्टको नेप्सेको हिस्ट्री हेर्ने हो भने। सो एउटा बेनिफिट राइट सेयर एप्लाई गर्नको लागि हामीले 1000को सेयर पनि 100मा नै भर्न सक्छौँ मार्केट प्राइसभन्दा तल। अर्को छ मेन्टेन ओनरसिप। यो भनेको के भनेपछि यदि हजुरहरूले थाहा नपाएर नै यो राइट सेयरको बुक क्लोजर डेटसम्म होल्ड गर्नुभयो भनेपछि अब हजुरहरूले राइट सेयर भर्नु भएन भने घाटा हजुरहरूलाई नै हो। त्यो कस्तो भनेपछि 1000को सेयर 100मा ल लैजा भन्दा पनि नलिएको जस्तो हुन्छ क्या। सो मेन्टेन ओनरसिप भनेको हामीले यदि बुक क्लोजर डेटसम्म होल्ड गरिसक्यौँ भनेपछि हामीले आफ्नो ओनरसिप पर्सेन्टेज अनुसार चाहिँ अब कति किता होल्ड छ र त्यसको रेसियो अनुसार चाहिँ हामीले आफ्नो किता एड गऱ्यौँ भने हाम्रो ओनरसिप चाहिँ मेन्टेन रहिरहन्छ, यानि त्यही अनुसार चाहिँ ओनरसिप मेन्टेन भइरहन्छ। स्पेसल्ली यो प्रमोटरमा धेरै यसले एफेक्ट गर्छ। र अर्को छ पोटेन्सियल गेन्स। पोटेन्सियल गेन्स भनेको के हो भनेपछि यदि राइट टाइममा राइट कम्पनीको राइट सेयर आयो भने हामीले त्यसमा धेरै नै बेनिफिट लिन सक्छौँ। जस्तै कुनै पनि कम्पनीले राइट सेयर इस्यु गर्यो र त्यो एडजस्टेड प्राइसभन्दा चाहिँ धेरै नै माथि गयो भनेपछि हामीसँग किता त धेरै हुन्छ, राइट सेयर भरेको हुन्छ, हामीले पहिले होल्ड गरेको किताहरू धेरै हुन्छ। सो धेरै किता भएको कारणले पनि पछि यदि प्राइस बढ्यो भने हामीले त्यसबाट एकदमै धेरै चाहिँ अर्न गर्न सक्छौँ, एकदम धेरै चाहिँ रिटर्न एक्सपेक्ट गर्न सक्छौँ। सो यो चाहिँ एउटा बेनिफिट छ। यदि हामीले राइट सेयर भरेपछि राइट सेयर आइसकेपछि प्राइस बढ्यो भने हामीले त्यहाँबाट चाहिँ गुड रिटर्न एक्सपेक्ट गर्न सक्छौँ। अर्को छ सपोर्ट फर ग्रोथ। यो अब कम्पनीहरूलाई सपोर्ट हुन्छ।
कम्पनीले कुनै पनि ग्रोथ प्लानहरू बनाएको छ भने हामीले त्यसमा चाहिँ राइट सेयर भरेर फन्ड दिएर चाहिँ एउटा कन्ट्रिब्युसन दिन्छौँ भनौँ न। अब अर्को कुरा छ risk of applying for right share. रिस्कहरू के के छ त? राइट सेयर भर्दा हामीले के के रिस्कहरू हेर्नुपर्छ, के के कुराहरू एनालाइज गर्नुपर्छ भनेर। एउटा छ डिल्युसन रिस्क। भनेको के हो भनेपछि अघि हामीले राइट सेयरको बुक क्लोजर डेट्समा होल्ड गरेर राइट सेयर भरेनौँ भने घाटा हामीलाई हो भनेर भन्यो। सो यसमा चाहिँ के हुन्छ भनेपछि यदि हजुरहरूले यसमा पार्टिसिपेट गर्नु भएन भनेपछि हजुरहरूको किता पहिले जति हो त्यति नै हुन्छ, हजुरहरूको ओनरसिप पर्सेन्टेज चाहिँ घट्छ। र मेन कुरा के हुन्छ भनेपछि त्यसमा घाटा हजुरहरूलाई नै, कम्पनीलाई त घाटा हुँदैन, यसै पनि उसले अरू कहीँबाट गएर फन्ड कलेक्सन गरिहाल्छ, तर घाटा चाहिँ हजुरहरूलाई हो। किनभने बुक क्लोजर डेट सकिसक्यो भने चाहिँ हाम्रो प्राइस यसले पनि एडजस्ट भएर तल आइसकेको हुन्छ। हामीले भरे पनि त्यही हो, नभरे पनि त्यही हो, त्योभन्दा चाहिँ भरेपछि हामीले धेरै नै बेनिफिट लिन सक्छौँ। अर्को छ मार्केट फ्लक्चुएसन। यदि हामीले कुनै पनि कम्पनीको राइट सेयर भर्यौँ र भरिसकेपछि चाहिँ त्यसको त्यो एडजस्टेड प्राइसभन्दा पनि तल मार्केटमा चाहिँ प्राइस ड्रप भयो भने हामीले चाहिँ त्यसमा ह्युज लस लिन सक्छौँ, ह्युज लस हामीलाई हुनसक्छ। सो यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ, हामीले फन्डामेन्टल्ली पनि हेर्नुपर्छ कम्पनीहरू कस्तो कम्पनीले राइट सेयर लिएर आइरहेको छ भनेर। अर्को छ financial health of the company. हामीले राइट सेयर इस्यु गरेको कम्पनीको केही न केही स्टडी गर्नुपर्छ। सो हामीले इन्भेस्टिङ गर्दा चाहिँ कम्पनीहरू फाइनेन्सियली विक त छैन भनेर हेर्न सक्छौँ। यदि फाइनेन्सियली विक छ, नराम्रो कम्पनी छ भने हाम्रो पैसा डुब्न पनि सक्छ। सो यो चाहिँ रिस्की हुन्छ अलिकति राइट सेयरमा। अर्को छ अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको के भनेपछि हजुरहरूले यदि यता राइट सेयर भर्ने चक्करमा चाहिँ धेरै पैसा आफ्नो होल्ड गर्नुभयो भने न त टाइममा यताबाट एक्जिट गर्न सक्नुहुन्छ र हजुरहरूलाई योभन्दा बेटर अपर्च्युनिटी अरू कहीँ आयो भने, इन्भेस्टमेन्ट अपर्च्युनिटी अरू कहीँ आयो भने त्यसमा चाहिँ अलिकति ल्याक हुनसक्छ। हजुरहरूको पैसा यता होल्ड भयो भने हजुरहरूले त्यो अपर्च्युनिटी चाहिँ मिस गर्नुपर्छ। सो यो चाहिँ अलिकति रिस्क छ भनौँ या डिसएडभान्टेज छ है त राइट सेयरको। र अब चाहिँ हामीले यो इक्जाम्पल बुझ्छौँ क्लियरली। अझै हामीले क्लियरली बुझ्नको लागि राइट सेयरमा कसरी प्राइस एडजस्ट हुन्छ, प्राइस एडजस्टेड कसरी हुन्छ, किन घट्छ यदि थाहा पाउनु भएको छैन भने। र यो सम्पूर्ण डिटेलहरू सिएचडिसी कम्पनीको हो, मैले त्यहीको इक्जाम्पल दिएको छु यसमा, जसले राइट सेयर लगतै इस्यु गर्दैछ, बुक क्लोजर डेट एनाउन्स गरेको छैन, गर्ने बित्तिकै हामीले राइट सेयर भर्न सक्छौँ पछि। प्राइस एडजस्ट कसरी हुन्छ त बुक क्लोजर डेट पछि भनेर चाहिँ हामीले यसमा बुझ्दैछौँ। यो चाहिँ फर्मुला छ, फर्मुला याद राख्नु पर्दैन। पहिलेको पुरानो सेयरहरू इन्टु अहिलेको मार्केट प्राइस प्लस अब अहिलेको नयाँ सेयरहरू यानि राइट सेयरहरू र इस्यु प्राइस कतिमा राइट सेयर दिँदैछ त्यो, र तल चाहिँ यसलाई चाहिँ डिभाइड गरिदिने। यो राइट सेयर इस्यु गरिसकेपछि र पहिलेको सबै टोटल सेयरहरू कति भयो यसले डिभाइड गरेपछि जति आउँछ त्यो नै मार्केट प्राइस हुन्छ। सो यो सिएचडिसीको राइट सेयर रेसियो छ 1:0.545, यानि हजुरहरूसँग 10 किता छ भने 5.4 किताको लागि एप्लाई गर्न सक्नुहुन्छ, 100 किता छ भने 54.5 किताको लागि। ओल्ड नम्बर अफ सेयर चाहिँ 1,03,42,317.61 रहेछ यो कम्पनीसँग, यानि सिएचडिसी कम्पनीसँग। र मार्केट प्राइस 1550 छ लास्ट ट्रान्ज्याक्सन। अनि न्यू सेयरहरू यानि राइट सेयरद्वारा आउन लागेको सेयरहरू, इस्यु गर्न थालेको सेयरहरू चाहिँ 56,36,591.982 छ र इस्यु प्राइस चाहिँ 100 छ है त। र आफ्टर यो राइट सेयर सिएचडिसीको टोटल सेयर चाहिँ 1,59,78,962.5 नै हुन्छ। टोटल सेयर हो नेप्सेमा लिस्टेड हुने यो राइट सेयर पछि। सो हामीले सबै पायौँ यहाँ, ओल्ड पेड अप सेयर पायौँ। ओल्ड पेड अप सेयर भनेको पहिलेको पुरानो सेयरहरू कति छ त लिस्टेड थियो, मार्केट प्राइस पनि पायौँ, न्यू सेयरहरू पनि पायौँ, इस्यु प्राइस पनि पायौँ र total share of share after issue पनि पायौँ। यो सबै क्यालकुलेसन गर्दा यो सिएचडिसीको एडजस्टेड प्राइस चाहिँ यदि बुक क्लोजर डेटभन्दा पहिले 1550मा लास्ट ट्रान्ज्याक्सन भयो भने चाहिँ 1038 हुँदो रहेछ लास्ट ट्रान्ज्याक्सन है त, 1038 हुन्छ। र हामीले चाहिँ राइट सेयरको लागि नै, राइट सेयरको लागि मात्रै भनेर हामीले मानौँ 1550मै 100 किता किन्यौँ सेकेन्डरी मार्केटबाट, यो राइट सेयरको लागि मात्रै है त।
भनेपछि हाम्रो टोटल बाइङ क्यापिटल कति भयो त? 1,55,000 भयो। सो now हामीले चाहिँ अब यो बुक क्लोजर डेटभन्दा पहिले यदि 100 किता किनिसकेपछि हामी क्यापेबल हुन्छौँ 54.5 किता राइट सेयरको लागि। हामीले बुक क्लोजर डेटभन्दा पहिले 100 किता किन्यौँ भने हामीले 54.5 किता सेयर चाहिँ हामीले भर्न सक्छौँ एट the rate of 100, 100मा नै। सो यो राइट क्यापिटल चाहिँ राइट सेयर भर्दाको क्यापिटल कति भयो त? 5400, 5400 भयो। र अब चाहिँ टोटल सेयर हामीसँग हुने भयो 154। टोटल क्यापिटल हामीले यो राइट सेयर यो माथिको सेकेन्डरीबाट किनेको सबै गरेर 1,60,400 भयो। र यो क्यापिटललाई यसले डिभाइड गर्दा आउने भनेको एभरेज बाइङ प्राइस चाहिँ कति हो त? 1041.55। यदि प्राइस एडजस्टेड भएर 1031मा आउँछ, हामीले यहाँ बाइङ गरिरहेछौँ 1041मा, भनेपछि त हामी अलिकति लगभग सेम नै हो, एक दुई पोइन्टको मात्रै फरक हो, तर हामी अझै महँगो पर्दो रहेछौँ अलिकति। भनेपछि हामीले यो राइट सेयर खानको लागि नै के सेकेन्डरीबाट किनेर होल्ड गर्छौँ भनेपछि यो चाहिँ अलिकति मलाई सेफ लागेन। यो उस्तै नै हो। यदि हामीले 1038मा 154 किता सेयर किन्थ्यौँ भने पनि यही नै हो पर्ने, हाम्रो क्यापिटल चाहिँ यति नै लाग्थ्यो। हामीले यो 100मा 54.5 किता सेयर भऱ्यौँ भनेर खुसी हुनुपर्ने अवस्था छैन, किनभने हामीले 100 किता सेयर 1550मा पनि किनेका छौँ। भनेपछि हाम्रो चाहिँ प्राइस एडजस्ट गर्दा एउटै एउटै पर्न जान्छ। यदि हजुरहरूले चाहिँ अब प्रोपर अलिकति सपोर्ट रिजनमा आइरहेको बेला सेयरहरू किन्नु भएको छ, होल्ड गर्नु भएको छ र राइट सेयर दिन थाल्यो, अझै होल्ड गरेर राइट सेयर खानुहुन्छ भने ठिक छ, त्यसमा कुनै समस्या भएन। तर होइन प्राइस पनि माथि छ, राइट सेयरको अब बुक क्लोजर डेट पनि आइराखेको छ, नजिक नजिकै छ, बुक क्लोजर डेट आइरहेछ र हामीले राइट सेयर खानकै लागि किन्ने हो भने अलिकति सोच्नुपर्छ, यसमा चाहिँ ध्यान दिनुपर्छ। किनभने हाम्रो राइट सेयर नखाएर प्राइस एडजस्टेड भइसकेपछि किनेको सेयरहरू पनि सेम भ्यालुमा नै सेम किता सेयर आउन सक्छ, अझै घट्यो भने त बढी सेयर नै आउन सक्छ, यो चाहिँ बुझ्न पऱ्यो। र अब should you apply for right share, हामीले चाहिँ के राइट सेयर भर्दा ठिक होला त भन्ने कुरामा चाहिँ मैले धेरै कुरा यसमा कभर पनि गरिसकेँ। पहिले त हामीले कम्पनीलाई एनालाइज गर्नु पऱ्यो, स्ट्रङ फन्डामेन्टल छ कि छैन, ग्रोथ पोटेन्सियल के छ, कम्पनीले किन राइट सेयर इस्यु गर्दैछ त, यसको यो फन्ड राइट सेयरबाट कलेक्ट भएको फन्ड कम्पनीले के गर्ने हो, यसको प्रोस्पेक्टहरू के छ त्यो पढ्न पऱ्यो। र अर्को consider the discount, discount price चाहिँ हेर्न पऱ्यो, मार्केटमा कतिमा कारोबार भइरहेछ, राइट सेयर कतिमा दिँदैछ, यो चाहिँ हेर्न पऱ्यो। नर्मल्ली मैले हजुरहरूलाई यसको बारेमा माथि नै धेरै भनेको छु। र इभ्यालुएट पर्सनल गोल्स, हजुरहरूले चाहिँ अब आफ्नो प्रत्येक मान्छेको आफ्नो छुट्टै नै एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी हुन्छ, त्यो स्ट्राटेजी अनुसार हजुरहरूको स्ट्राटेजी अनुसार चाहिँ के यो ठिक लाग्छ त भनेपछि हजुरहरूले राइट सेयर भर्न सक्नुहुन्छ। यदि हजुरहरूको पर्सनल इन्भेस्टमेन्ट स्ट्राटेजी अनुसार यो राइट सेयर एप्लाई गर्ने आउँछ भनेपछि ठिक छ, हजुरहरूले यहाँबाट बेनिफिट लिन सक्नुहुन्छ। होइन हजुरहरू चाहिँ ट्रेडर मान्छे हुनुहुन्छ, ट्रेड गर्ने मान्छे हुनुहुन्छ, कहाँ यो राइट सेयरको चक्करमा फस्नुभयो भने चाहिँ यहाँ चाहिँ ह्युज लस हुन पनि सक्छ। सो र हजुरहरूको क्यापिटल एकदम धेरै समयको लागि होल्ड पनि हुनसक्छ, यो चाहिँ बुझ्न पऱ्यो। र अन्त्यमा चाहिँ राइट सेयर कसको लागि ग्रेट अपर्च्युनिटी हो भने जो चाहिँ लङ टर्म इन्भेस्टर हो, जसले चाहिँ थाहा पाएको छ ल यो कम्पनीको पुँजी पनि पुगेको छैन, यसले चाहिँ अझै क्यापिटल बढाउन सक्छ, राइट सेयर ल्याउन सक्छ, बोनस सेयर धेरै दिन सक्छ भनेपछि हजुरहरूले त्यसको सपोर्ट रिजनमा अलिक तलतिर आएको बेला चाहिँ अलिकति टेक्निकल चार्टहरू हेरेर अलिकति सपोर्ट रिजनमा आएको बेला किनेर किताहरू होल्ड गर्नुभयो भने पछि जब एनाउन्स गर्छ, बुक क्लोजर गर्छ, त्यति बेला पनि होल्ड गरेर राइट सेयर थुपारेर पछि बुल मार्केटको टार्गेट अलिक इन्भेस्टर टाइपले सोच्ने हो भने त्यो अपर्च्युनिटी हुनसक्छ, एउटा ग्रेट अपर्च्युनिटी हुनसक्छ लङ टर्म इन्भेस्टरको लागि राइट सेयर। यसमा चाहिँ हामीले किता एकुमुलेसन गर्ने हो धेरै नै, अनि अन्त्यमा गएर चाहिँ बेच्ने हो जब चाहिँ मार्केट प्राइस हायर हाई हुन्छ, माथि माथि जान्छ। र अरू धेरै कुरा फ्याक्टर गर्छ, जस्तै हामीले इन्भेस्ट गर्दा अब आफ्नै रिसर्चले चाहिँ आफ्नो फाइनेन्सियल गोल्स हेरेर डिसिजन लिनुपर्छ र रिस्क एन्ड रिवार्ड चाहिँ जहिले पनि हेर्नुपर्छ एप्लाई गर्नुभन्दा पहिले, बुक क्लोजर डेटभन्दा पहिले। अब बुक क्लोजर डेटसम्म राखियो अनि अन्त्यमा अब भर्ने कि नभर्ने भन्नुहुन्छ भने त 100% भर्न पऱ्यो, त्यो चाहिँ छोड्न भएन। र यति नै हो। I hope कि हजुरहरूले यो भिडियो मन पराउनु भयो होला र बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, म अझै इजी वेमा बुझाउने कोसिस गर्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला रेगुलर अपडेटको लागि। र मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ यदि रेगुलर अपडेट चाहनुहुन्छ भने। एन्ड भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, भिडियोलाई सेयर अनि कमेन्ट छोड्न सक्नुहुन्छ। हस्, thank you so much for watching this video. हामी अर्को भिडियोमा भेट्नेछौँ।